Hello everyone, good morning. आज चाहिँ मन्डे हो। Let's get started for the week. हिजो चाहिँ बेलुका मलाई Hello everyone, welcome back to another and Hello everyone, welcome back to another day. आज चाहिँ थर्सडे हो अनि अहिले चाहिँ ठिक्क 8:32 भयो। म ठिक्क 8 बजे आएको थिएँ। यस्तो चियर्स गरौँ।
राधालाई अब नलाने उपाय गर्नुभयो। के भयो भने सुन्नुहोस् है।
जान हुँदैन, जान हुँदैन।
Everyone, मेरो नाम प्रज्ञा दाहाल हो। तपाईँहरूलाई प्रज्ञा दाहालको अर्को भिडियोमा स्वागत छ। इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो नाम प्रज्ञा दाहाल हो। I live in Sydney. म चाहिँ विकली भ्लगिङ गर्छु। तपाईँहरूलाई मेरो च्यानलको कन्टेन्ट मनपर्छ भने don't forget to subscribe and like my content. अनि आज चाहिँ मन्डे हो। Let's get started for the week. हिजो अस्ति त्यही बिहिबार ल्यापटपको स्क्रिन फुटेपछि शुक्रबार बनाउन दिएको थियो। अनि आज हिजो बेलुका चाहिँ I received message, भइसकेको छ, आफ्नो फोटो आइडी ल्याएर कलेक्ट गर्दा हुन्छ भनेर। अब म 2 मिनटमा हिँड्न लागेको, ठिक्क म 9:30 बजे त्यहाँ पुग्छु अनि फर्स्ट आवरमै कलेक्ट गर्छु भनेर, किनभने भोलि कलेज छ अनि I need to see tutorial भिडियोजहरू। अरूको भ्याएन भने पनि मैले भोलिको क्लासको ट्युटोरियल भिडियो हेरेँ भने त अरू त बिस्तारै हेरौँला भन्ने सोचेर मैले अहिले फर्स्ट आवरमै ल्यापटप लिन जान लागेको। अब अहिले ल्यापटप लिएर आउँछु अनि अब 10:30 त भए, 10:30 त होइन, 10 बज्न सक्छ। क्विकली कलेक्ट गरेर कतिखेरको ट्रेन छ त्यतिखेर आउँदाखेरि अनि फेरि काम पनि छ। अनि अब कति मसँग त्यही एक डेढ घन्टा, 2 घन्टा, 2 घन्टा होइन, 3 घन्टा जस्तो म्याक्सिमम् हुन्छ, सो that मैले भिडियोहरू हेर्न पाउँछु भनेर हो। अनि I just have breakfast, breakfast भन्दा नि ब्रेकफास्ट नै I just have juice अनि मसरुम, अलिकति सटे गरेको मसरुम थियो, मैले त्यो खाएँ। अब म निस्किहाल्छु, 9:10को ट्रेन छ। I'll see अब ल्यापटप लिएर आएपछि। This is me after getting my laptop. He just came to pick me up, so we're going home now. कस्तो छ? जे पनि मैले दिएको सामान।
कसले दिइरहेछ? यहाँ क्यामेराले पनि हेर्छ कसले दिएको भनेर। हात कसको हो? यो हात कसको? यो फुल कसले दिएछ?
यो हात ठाकुरको हो।
ल, अब यो हातबाट यो हातमा त्यसरी दिएको भन्छ, कसले दिएको भन्छ?
ल ल, जसले दिने एउटै कुरा भयो।
भएन।
भयो।
मैले दिएकोलाई मैले दिएको भन्ने हो।
अनि पनि राखिदिरहेको थिएँ क्या।
पहिला सुनाउँदै त्यसलाई फोन गर्नु चाहिँ।
खै खाएछन् अनि बसेछन् त्यहाँ। कस्तो राम्रो भएको छ पुदिना चाहिँ। त्यो मैले सुप हो है, सुपको साग छरेको थियो। अलि ढिलो हुन्छ जस्तो छ। उतापट्टि चाहिँ दुईवटा खोर्सानी छ, त्यो खोर्सानी हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अलिअलि तोरीको साग रहेछ। Back from Miranda. This is my bag. This is the showstopper, मेरो ल्यापटप। म त मेरो ल्यापटप नचिनेर यो खोल लगाइदिएको रहेछ। Leave it, I'll better leave it. अनि त्यसपछि मिरान्डा गएपछि एक न जुन ठाउँ नयाँ ठाउँ गएपछि एक न एकचोटि चाहिँ म हराउनै पर्छ। That's mandatory thing that Pragya Dahal does. अनि त्यसपछि एकचोटि मजाले हराएँ अनि बल्ल त्यो ओरोटनको स्टोरको ठ्याक्क अलिकति उतापट्टि चाहिँ छ, अपोजिट साइडमा छ एप्पल। अनि त्यो देखेँ अनि फोन ल्यापटप भएको रहेछ अनि पेमेन्ट गरेर यताउता गरेर ल्यापटप ल्याएँ। अनि त्यो खोज्ने क्रममा चाहिँ मैले ऊ देखिराखेको थिएँ, त्यो क्यु यो बुक सपलाई के भन्छ, क्युबिरी बुक्स। अनि म त त्यो स्टल मात्रै होला भनेको, ठुलो सप नै रहेछ। अनि मलाई चाहिँ यो बुक पढ्न मन लागेको थियो, एटोमिक ह्याबिट भन्ने यो बुक एकदमै ट्राई गर्न मन लागेको थियो पढ्नलाई। मैले को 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 इन्डियन इन्फ्लुएन्सर गोपालीले पढेको देखेको थिएँ, मैले कन्टिन्यू गरेको छु भनेर सुनेको थिएँ। अनि अरू कतिजनाले पनि मैले पढेको सुनेको थिएँ। त्यसपछि I just wanna try यो बुक।
अनि अर्को चाहिँ The Essential Guide for Intermittent Fasting for Women भन्ने थियो। अनि यो पनि ल्याएँ, यो दुइटा बुक्स ल्याएँ। I will add यो बुक्स इन my collection. यो चाहिँ म पढ्न थाल्छु। यो चाहिँ म एभ्री डे क्यारी गरेर हिँड्छु। यो चाहिँ सेल्फ डेभलपवाला बुक हो। अनि यो चाहिँ डायरी लेख्दै गएको थिएँ म। This is my Mala. That's it. अब चाहिँ म त्यही कलेजको भिडियोहरू हेर्छु अनि साइड बाई साइड डिनरको पनि प्रेप गर्छु। Monday. Hello everyone, welcome back to another day. आज चाहिँ कुन दिन हो? ट्युसडे हो। अहिले चाहिँ 10:30, 10:35 भयो यता। मेरो क्लास थियो 6 बजेको अलार्म लगाएको थिएँ। अनि यस्तो पानी परिरहेको थियो। I felt a bit lazy, एकछिन सुतौँ न भनेर 15 मिनट, 15 मिनट, 15 मिनट गर्दा त म उठ्दा त 7:05 भएछ। नर्मली चाहिँ केही न केही खाएर हिँड्न मन लाग्छ मलाई। के को खानु, केही पनि भ्याएन। फ्रेस हुनु गएर लुगा लाएर म कुदिहालेँ। अनि एउटा क्लास थियो, क्लास सक्यो। धन्न क्लास 5 मिनट छिटो पुगेको थिएँ। अनि त्यसपछि अब चाहिँ I'm going home. बेलुका चाहिँ काम छ। त्यति घर गएर फ्रेसन अप भएर मर्निङ रिचुअल्सहरू सकेर अनि केही खाएर फेरि काम जान्छु। के भएको यो वेदर? 2 मिनट पानी पर्छ, छाता निकाल्यो, अनि फेरि रोकिन्छ, फेरि छाता राख्यो। धन्न छाता चाहिँ बोकेको थिएँ। I'm ready after I did all my morning rituals, puja, chanting, everything. अनि अब चाहिँ म लन्च खान लागेको, 1 घन्टा भयो ठिक्कमा आएको। अनि त्यसपछि हस्बेन्डले मेरो लागि चाहिँ आज भेज खान्छु, अनि त्यही भएर हस्बेन्डले फ्रोजनमा करेला थियो, करेला बनाएर करेला र दाल बनाइदिनु भएको रहेछ। अलिकति भात भुटेको छु, भात, करेला, दाल अनि दही खान्छु म। हिजो चाहिँ हामीले अस्तिको हप्ता, यो हप्ताबाट चाहिँ नि सबै थोक मिल प्रेप गरेर, मिल प्रेप भन्दा पनि तरकारी प्रेप गरेर राख्ने, सो that हामीलाई इजी हुन्छ। हस्बेन्ड पनि भ्याउनुहुन्न, म पनि भ्याउँदिनँ। कलेजबाट फर्केपछि त्यो धेरै टाइम चाहिँ खाना बनाउनै लाग्छ भनेर तरकारी बनाएर राखेपछि त भात त अब यताउता गर्दै 10-15 मिनटमा पाक्छ भन्ने सोचेको थियो। अनि करेला बनाउन पर्दैन थियो मलाई, त्यो काउलीको तरकारी थियो, तर मैले बिर्सेर त्यो डाडु चाहिँ चलाइदिएको छु, चलाइदिएछु त्यो काउलीमा, अनि त्यही भएर मैले खाइनँ त्यो। अनि हस्बेन्डले मेरो लागि चाहिँ करेला बनाउनु भएको थियो। म अब खानेकुरा लिएर आउँछु मेरो। अनि अब 1 घन्टा जस्तो छ, 1 घन्टा भन्दा पनि 2 बजी, 2:15तिर म निस्किनुपर्छ काम जानलाई। सो अब चाहिँ मलाई यस्तो भोक लागेको छ, मैले मेथी पानी र ब्राजिलियन नट्स पनि खाइनँ। 6 बजे अलार्म बजेको, 10 मिनट 10 मिनट गर्दा गर्दै म 7 बजे उठेँ। त्यही भएर अब त्यो चाहिँ अब काम जानुभन्दा अगाडि पानीको रूपमा खान्छु, ब्राजिलियन नट्स पनि खान्छु भन्ने सोचेको छु। अब अहिले चाहिँ म स्टार्ट गर्छु, मेरो लन्च लिएर आउँछु म। I got my lunch. यो चाहिँ दही हो, दही चाहिँ खाना सकेपछि खान्छु। यो कचौरामा दाल छ। अनि यो अचार हो काँक्रोको, यो फ्राई राइस विथ भेजिस, यो करेला हो। अब चाहिँ ढिलो नगरिकन म खान्छु सुबिस्ताले। I just have two chillies. खोर्सानीको चाहिँ दुःखै छ, यो हप्ता खोर्सानी भेटेन, त्यस्तो पिरो खालको। अनि डल्ले खोर्सानी थियो, अनि डल्ले खोर्सानी चाहिँ वेस्ट हुन्छ जस्तो लाग्छ हामीलाई, अनि we didn't got डल्ले खोर्सानी। अब भरे कामबाट फर्किँदाखेरि खोर्सानी भेट्यो भने ल्याउनु पर्यो। सो अब म सुबिस्ताले बसेर खान्छु अनि I'll see you later.
Pragya Dahal पराजुलीजी, आज के छ डिनरमा?
मोमो, भेज मोमो।
भेज मोमो। किन आज भेज?
आज मङ्गलबार हो।
ओहो, मङ्गलबार माछा मासु खानु हुँदैन है?
खानु हुँदैन होइन, आफ्नो आफ्नो चोइस हो।
चोइस हो।
म खान्न।
अनि आज मोमो नै खानुपर्ने कारण चाहिँ?
वेदर।
ओहो, आज बिहानदेखि पानी परेको परेछ, त्यही भएर हो?
हो।
यो चाहिँ मेरो लागि यस्तो छ।
यो के हो?
मोमोको झोल, अचार, whatever it is.
यो झोल, यो पापड, यो पनिर, पनिर टिक्का।
पनिर। पनिर के? What does tikka mean अब?
ल, धन्यवाद। म क्याम्पबाट आउने बित्तिकै यसरी डिनर तयार गर्नुभएकोमा
धेरै धेरै धन्यवाद, नो प्रब्लम।
मिसेस पराजुलीजीलाई धेरै धेरै धन्यवाद छ।
सिनको स्पिकरको रिभ्यू देखाएको थिएँ मैले।
राम्रो हुन्छ अरे।
कति परेको थियो
Please stand clear. Doors closing.
What are you making videos for? मेरो घर पुग्दै थाक्छन्।
उता हेर न।
देखेँ कि जहिले देखिरहन्छु।
यहाँ ऊ हो क्या हो, पालेको हो क्या हो?
जुगा होइन, जुजा।
यहाँ के?
साथीभाइहरूलाई भेट्न।
मेन चाहिँ गरिमा के। यहाँ चाहिँ दाल पाक्दैछ, यहाँ साग, भात पाकिरहेको छ। धेरै ग्याप भएपछि यस्तो हुन्छ। साथीको घर नजिक पनि हुनुपर्छ। ल, I'll see you later. भात, दाल, करेलाको तरकारी, मुन्टा, यो के हो, साग चाहिँ मैले बनाएको, यो गरिमाले बनाएको। This is हामी दुईजनाको। Cheers. This is the mess. यो चाहिँ कस्तो चिटिक्क परेको।
Yes, because I am very
This is us. This is us. This is our breakfast. Let's go college with me. अहिले चाहिँ ठ्याक्क 5 बज्यो। अलि अगाडि नै निस्किन्छु भन्ने सोचेको थिएँ। मलाई फेरि कस्तो गर्मी भयो अनि I quickly went to take shower. I think ट्रेनको सम प्रब्लम छ, ट्रेन डिले छ। म कतिखेर पुग्छु चाहिँ थाहा छैन। मेरो 6:30 बजीको क्लास हो। अहिले पनि स्टिल घाम छ भगवान्। फर्स्ट इयरको प्लेसमेन्टमा त्यो स्यान्ड अनि त्यो धेरै घाममा एक्सपोज भएर यस्तो ऊ निस्केको थियो, सनबर्न भएको थियो यो पार्ट। अनि अस्ति त्यसपछि निको भइसकेको थियो यताउता क्रिम स्रिम लाएर। अनि अस्ति म वाटामाला बिच गएँ, अनि त्यहाँ मजाले एक्सपोज भएँ म सनमा, अनि फेरि निस्क्यो। अब आज झन् बढ्छ। Hello everyone, good morning. तपाईँहरूलाई अर्को दिनमा स्वागत छ। आज चाहिँ फ्राइडे हो। करेन्टली I'm having यो मेथी पानी। अनि चाहिँ हिजो चाहिँ मैले हेयर ओइल गरेको थिएँ, अब चाहिँ सावर लिनुपर्छ। नङ पनि काट्नुपर्ने रहेछ, एकछिनमा काट्छु नङ चाहिँ। अनि आज चाहिँ I'm going for Pilates classes. यो चाहिँ मैले वान गरेको हो अस्ति, त्यही वाक एन्ड रनमा त्यो ऊ थियो, के थियो त्यो गिभ अवे भनेर बोर्ड थियो। अनि मैले चाहिँ क्युआर स्क्यान गरेर अनि फर्म फिल गरेको थिएँ, अनि मैले जितेँ। अनि अस्ति मेल आएको थियो, विच कुन दिन फ्री हो, you can just send me mail, अनि त्यसपछि I can book you class भनेर। अनि ट्युसडे चाहिँ मेरो खास केही हुँदैन, ए सरी फ्राइडे चाहिँ मेरो खास केही हुँदैन, कलेज यताउता पनि केही हुँदैन। अनि ओके भनेर आज जान लागेको। 10:45को सेसन छ, अलिक अगाडि 5-10 मिनट अगाडि नै पुग्छु होला, किनभने 1-2 मिनट हिँड्नुपर्ने छ। हिँड्नुपर्ने ठाउँमा म जहिले हराउँछु, त्यही भएर अलिकति छिटो जान्छु होला। अब कतिको क्लास सेसन पनि थाहा छैन। मैले धेरैजना इन्डियन इन्फ्लुएन्सरहरूले चाहिँ त्यो पिलाटे क्लासेस जोइन गरेर देखेको थिएँ, अनि I heard it's very expensive। अनि मलाई यस्तो के हुँदो रहेछ भन्ने जान्न चाहिँ मन थियो। अनि finally I am going today। अनि I'm excited, अस्तिदेखि नै म एक्साइटेड थिएँ। अनि उनीहरूले final mail, "Okay, I have book your session" भन्ने मेल चाहिँ कहिले आउँछ भनेर म वेट गरिरहेको थिएँ। अस्ति मन्डेबाट, मन्डे मेल आएको थियो। अनि मैले रिप्लाई चाहिँ ट्युसडे गरेको थिएँ। अनि म चाहिँ कहिले उनीहरूले फाइनल मेल गर्छ भनेको थिएँ, वेट गरिरहेको थिएँ। हिजो उनीहरूले फाइनली मेल गरेँ अनि I am going today। अब यो पानी खाएर म फ्रेसन अप हुन्छु, मर्निङ रिचुअल्सहरू सक्छु, अनि अरू अरू काम पनि छ, त्यो सकेर I will go there अनि I will show you। Okay, here I come। यो चाहिँ मेरो आउटफिट हो। यो चाहिँ मैले अस्ति धेरै अगाडि सिनबाट मगाएको थिएँ। अनि this is my white socks। अनि यो चाहिँ नाइकीको ज्याकेट भन्छ कि के भन्छ, what ever it is। अनि त्यसपछि ब्याग छ। अनि कपाल चाहिँ मैले क्रिमले कर्ल गरेको थिएँ, अलिक सुकेको छैन, त्यही भएर खुल्ला छोडेको। यसको लागि चाहिँ क्लचर बोकेको छु। अनि ब्यागमा चाहिँ एउटा टवेल छ, वाटर बोतल अनि डायरी र पेन छ। बसमा जाँदाखेरि डायरी लेख्दै हिँड्छु भनेर। अहिलेबाट मलाई गर्मी भइसक्यो। Okay, let's go। अब अलिकति ब्लस र लिपस्टिक लाउँछु अनि I'm ready to go। मलाई त्यो पिलाटेस गरेको भिडियो नै बनाउन मन छ, तर I think मलाई त्यो भन्नै अप्ठ्यारो लाग्छ कि। अनि अब त्यो मान्छे छन् भने त I want, छैन भने चाहिँ I will approach भन्ने सोच्दैछु। Let me see। Okay, bye। अनि last but not the least, मेरो headphone। Oh, look at my double chin. Wow. Bathroom छिरेर ब्लस र लिपस्टिक लाउँछु भनेको मैले त बिर्सेछु। अब निस्कि त हालेँ। होस्। यस्तो घाम छ, ग्लासेस बोक्नुपर्ने रहेछ। हेलो, पिलाटे क्लासेस चाहिँ सक्यो। म चाहिँ बस स्टपमा बस वेट गर्दैछु। 2-3 मिनटमा बस आउनुपर्ने हो। आज चाहिँ एकदमै रमाइलो भयो। म एक्साइटेड चाहिँ थिएँ, तर रमाइलो हुन्छ भन्ने मैले सोचेको थिइनँ। रमाइलो भयो। अब फर्स्ट मैले अहिलेसम्म गरेको थिइनँ यो, अनि फर्स्ट भएको यो चाहिँ it was little bit of stretching। अनि अलिअलि अनि सुरु अनि अलि बिचमा पुगेपछि चाहिँ मलाई कस्तो खुट्टा दुख्न थालेको थियो, ओहो भनेर। तर त्यस्तो हार्ड टफ चाहिँ थिएन। If I got chance, I will come again अनि I will do reformer Pilates। धेरै भएन भने पनि हप्तामा एकचोटि चाहिँ गर्छु भन्ने मेरो माइन्डमा छ, तर के हुन्छ, let's see how time goes। म यहाँ बसको पनि वेट गरिरहेको छु, त्यही भएर बेला बेलामा पनि क्लिप हेरेको। आज चाहिँ एकदमै ह्युमिड छ। मैले एउटा ज्याकेट लाएर आएको थिएँ, त्यो ज्याकेट पनि ब्यागमा राखेँ। अनि अब चाहिँ घर जाने। I got lots of things to do today, किनभने भोलि मेरो अफ हो। त्यसपछि फेरि अर्को एकैचोटि शुक्रबार मात्रै हुन्छ मेरो अफ। सो अब अस्ति जितेको थियो, अनि यो सकिहालौँ भनेर म आएको हो।
नजिकै रहेछ bus stop. It was very good. अनि the lady there was very friendly. अनि हामी कति गफ गर्दै we did exercise. I loved. अनि मलाई चाहिँ यो पिलाटेस चाहिँ it is my type जस्तो फिल भयो। I really enjoyed. घर गएर भेटौँला। बस आउँदैन होला। अनि पानी पनि अलिकति ल्याएको थियो, सक्ने बेला भयो। त्यहाँ चाहिँ ग्रुप सेसन्सहरू पनि हुँदो रहेछ। अनि I wish I could come with my friends, so it would have been more fun भन्ने चाहिँ सोचेको। अलराइट, अब चाहिँ म भिडियो बन्द गर्छु। I'll see you later. I'm back home. यस्तो गर्मी थियो। I just took shower again. अनि मैले त्यो स्लिपवाला लुगा लगाएको थिएँ, अनि त्यो स्लिप बाहेक यतातिर सबै डढेर कालै देखेछ। I'm having pineapple juice with lot of water. अझै पानी हालेर आइस हालेर खाँदैछु। भोक चाहिँ लागेको थिएन, तिर्खा चाहिँ खर्रो भएर लागेको थियो। ल आनन्द भयो। अहिले चाहिँ ठ्याक्क 9 बज्यो। अस्ति बोतल साटेको थियो अनि पैसा चाहिँ लिएको थिएन। अनि अहिले चाहिँ अब म उली झिनेको पैसा लिन। खै कति छ, तिन चारवटा छ। कति कति हुन्छ र, $2 $3 नै हुँदैन हुन चाहिँ, तर पनि चियर्स गरौँ।
है बा, कस्तो गर्मी आज।
हेलो एभ्रिवान, आज चाहिँ स्याटरडे हो। म चाहिँ भिडियो एन्ड गर्न आएको। हिजो यति धेरै गर्मी थियो, मैले यति धेरै आइसवाला पानी खाएँ, अहिले मेरो घाँटी ठप्प भएर बसेको। अनि बिहान उठ्ने बित्तिकै we had miso soup. अनि अहिले it's a bit better. अहिले चाहिँ फ्रेस भएँ। अब मर्निङ रिचुअल्स गर्न बाँकी छ। अहिले 11 बज्न लागिसक्यो। अब मर्निङ रिचुअल्स गर्न बाँकी छ। अनि लन्च चाहिँ रेडी छ। We'll have lunch and I'll go for my work. That's it for this week. Thank you so much for watching. Bye bye.